पार्दै मनलाई ठन्डा हिड्न नपरोस्, पार्दै मनलाई ठन्डा हिड्न नपरोस्, बोकेर पार्टीको झन्डा हिड्न नपरोस्, पार्दै मनलाई ठन्डा हिड्न नपरोस्, बोकेर पार्टीको झन्डा हिड्न नपरोस्। यो पटकको चुनावमा सही नेतालाई चुनाउ, यो पटकको चुनावमा सही नेतालाई चुनाउ, घरिघरि घरिघरि बोकी झुटा एजेन्डाको बन्डा हिड्न नपरोस्। हेलो एन्ड नमस्ते साथीहरू, आज मैले चुनाव विशेष चुनावको माहौल तातिरहेको भएर एउटा मैले मुक्तक लिएर आएको थियो, चुनाव विशेष खालको मुक्तक लिएर आएको थिएँ। तपाईँहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा सल्लाह सुझाव दिन नभुल्नुहोला हैन। जताततै गाउँ बस्ती सहर जताततै चुनाव लागिरहेछ, चुनावको प्रचार प्रसार छ, आफआफ्नो स्थानीय तहबाट आफआफ्नो निकायबाट आफूले सके जति चाहिँ भरपुर चाहिँ चुनावको प्रचार प्रसार छ हैन। चुनावी कसले जित्ने हैन, को कसले जित्छ, कसको तछाड मछाड भएर लागिरहेको छ हैन। पहिल्यैदेखि अब तिनीहरू पार्टीले जितिरहेका छन्, तिनीहरू पार्टीले नै राज्य चलाइरहेका छन्, तिनीहरू पार्टी नै सत्तामा टिकिरहेकी छन् हैन। तिनीहरूकै अब हरेक घोटाला तिनीहरूले नै गरिरहेकी छन् हैन। उचाल्ने पछार्ने हैन, त्यस्तै खालको कार्यक्रमहरू भइरहेकी छन्। देश विकास भनेको त त्यस्तै हो साथीहरू हैन, हामीले दुःख पाउनेले पाइरहेकी छौँ हैन। अब उनीहरू भनेको त सत्ताको लागि लडाइँ गर्छन्, तछाड मछाड गर्छन् हैन, जनतालाई लडाउँछन्, अनेक गरिराखेका छन् हैन साथीहरू। त्यही भएर अबको आगामी चुनावमा चाहिँ तपाईँहरू सबैजनाले ख्याल गरेर हैन, एकदम सबै कसको भिजन हेरेर हैन, भोलि कसले चाहिँ विकास गर्न सक्छ, कसले चाहिँ नेतृत्व गर्न सक्छ, कसले चाहिँ स्वच्छ, को चाहिँ स्वच्छ छवि भएको छ र कसले चाहिँ भोलि हाम्रो कुराहरू सुन्छ, हाम्रो कुराहरू सुनाइ हुन्छ र भोलि कसले चाहिँ हाम्रो हितको लागि काम गर्छ हैन, कसले चाहिँ देशको हितको लागि काम गर्छ, कसले चाहिँ समाज विकासको लागि काम गर्छ, कसको चाहिँ क्लियर भिजन छ हैन, त्यस्तोलाई युवा नेताहरूलाई त्यस्तोलाई चाहिँ हामीले छानेर चाहिँ हामीले तिनीहरूलाई भोट हालौँ। एकदम स्वतन्त्रबाट उठेकालाई हामीले भोट हालौँ हैन। त्यस्ता खालको त्यस्तो युवा छविहरूलाई चाहिँ जिताउँ हामीले हैन। बुढा खाँड्दाहरू त जमानादेखि आइरहेका छन्, राज गरिराखेका छन् हैन। अब आफआफ्नो आफआफू बन्नको लागि उनीहरूले तछाड मछाड गरिराखेका छन्, अहिलेसम्म आफै बनिराखेका छन् हैन। देश विकासको त देख्नु भइहाल्छ हैन, शून्य छ। अब पहिलाको तुलनामा केही विकास चाहिँ भएको छ, तर पनि जति हुनपर्ने हो त्यति भएको छैन। बजेटहरू पास भइराखेका छन्, मजाले भइराखेको छ, त्यो बजेट पास भएको अनुसार कार्यान्वयन भइरहेको छैन हैन। बिचौलियाहरूले बिचबिचमा खाएका छन्। बजेट पास भएको तपाईँको 50% चाहिँ कामहरू कामै नभइकन हैन, त्यो पुरै बजेटहरू फ्रिज भइराखेका छन्, त्यसरी चलिराखेको छैन। जताततै भ्रष्टाचारको माहौलहरू पुरै बढी छन्, भ्रष्टाचारै भ्रष्टाचार जताततै हैन, विकास भन्ने कुरो शून्य जस्तै छ। र त्यही भएर अबको चुनावमा चाहिँ हामीले एकदम त्यस्ता खालका भोट माग्न जाने त्यस्ता खालका अनैतिक भनेको त्यस्ता भ्रष्ट नेताहरूलाई चाहिँ हामीले बहिष्कारै गर्नुपर्छ गाउँ समाजबाट हैन। एकदम स्वच्छ छवि भएको र त एकदम क्लियर भिजन भएको र समाज र देशको हितमा काम गर्ने खालको नेतालाई चाहिँ एकदम चुनेर हामीले चाहिँ अगाडि बढाउनुपर्छ, त्यस्तो खालकोलाई हामीले भोट दिनुपर्छ। त्यही भएर हामी पैसामा नलागौँ, कसैको भर्थेकमा नलागौँ, कसैको लैलैमा नलागौँ हैन। एकदम स्वच्छ क्लियर भएर हैन एकदम चाहिँ अब चाहिँ युवा नेताहरूलाई भोट हाल्नु हैन। अब देश विकासमा भूमिका भनेको कसको छ त हामी युवाहरूकै हो हैन। त्यही भएर एकदम अबको चुनावमा चाहिँ हामीले चुन्दाखेरि चाहिँ पछि पछुताउन नपरोस्। हाम्रो एक भोटको मूल्य कति हुन्छ भन्ने हामीलाई थाहा छ हैन, हाम्रो एक भोटको मूल्य कति हुन्छ भन्ने थाहा छ। त्यही भएर हाम्रो एक भोट जहाँ पाए त्यहीँ नजाओस्, सही ठाउँमा जाओस् र त्यो भोलि एक भोट हाम्रो सदुपयोग होस् र भोलि हामीलाई परेको ठाउँमा ती नेताहरूले गर्न सकुन्। त्यही भएर भोट हाल्दाखेरि एकदम सोच विचार गरेर मात्रै हाल्नु होला साथीहरू। त्यही हो अब आजको मेरो यो चुनावी माहौल विशेषको मुक्तकको क्रममा मैले आफ्नो भनाइहरू पनि केही सर्टकटमा राखेको छु हैन। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा सल्लाह सुझाव दिनु होला हैन। र तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हैन, ट्याक्क तल कमेन्ट बक्समा छोड्नु पनि होला। यदि तपाईँहरूले हेरिराखेको ठाउँको नामहरू, जिल्लाहरू हैन, ट्याक्क छोडिराख्नु होला। त्यही हो साथीहरू। र साथै मेरो के आइ राजा अफिसियललाई चाहिँ सब्सक्राइब गरेर पनि जोडिनु होला, साथै बेल आइकनलाई पनि दबाउनु होला। मैले अपलोड गरेका भिडियोहरू तपाईँकोमा नोटिफिकेसन गइहाल्छ। त्यही भएर साथीहरू, ओके साथीहरू, तपाईँहरूको पल शुभ रहोस्, टाटा बाई बाई। फेरि अर्को भिडियोमा चाँडै भेट्नुपर्छ है त।